नेपालको यो घटनाले पुरै देशमा हलचल भएको थियो। आज यस घटनाको बारेमा बताउने छु जुन घटना 2009 मा घटेको थियो। यो घटनाले नेपाल र भारतमा निकै ठुलो हलचल भएको थियो। यो कहानी सुनेर तपाई हाम्रो मुटु काम्ने छ। यो कहानी सुनिसकेपछि जिन्दगीभरि कसैले भुल्ने छैन। यो घटना कसरी र कहाँ भयो, किन भयो, आउनुहोस् जान्ने कोसिस गरौँ। नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। अब भने घटनाको विस्तारतर्फ लागौँ। यो घटना मात्र नभई जिन्दगीमा एउटा शिक्षा पनि मिल्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र प्रतिक्रिया दिनुहोला है। यो घटना नेपालको हो, तर यसको सम्बन्ध भारतसँग पनि थियो। घटनाको सुरुवात एउटा सामान्य एसएमएसबाट सुरुवात हुन्छ। सायद तपाईलाई पनि यस्तो एसएमएस आइरहेको हुन सक्छ। तपाईलाई चिट्ठा परेको छ, तपाईले यति हजार नगद जित्नु भएको छ। यस्तै यस्तै एसएमएस 5 जुन 2009 मा ख्याति श्रेष्ठलाई आउँछ। ख्याति श्रेष्ठ त्यो बेला 19 वर्षको मात्र थिइन्। एसएमएसमा लेखिएको थियो कि तपाईलाई हाम्रो म्यागजिन कम्पनीबाट 20,000 नगद र पोखरा घुम्ने टिकट मिलेको छ। यो एसएमएस पढ्न साथ एउटा नम्बरबाट कल पनि आउँछ, जुन फोनमा केटीको आवाज सुनिन्छ र भन्छिन्, तपाईलाई भर्खर नै प्राप्त भएको एसएमएसमा जे कुरा आयो म त्यही कम्पनीको स्टाफ हुँ। तपाईले जितेको रकम र टिकट लिन चाहनुहुन्छ भने यो ठेगानामा आउनुहोला। आजभोलि यस्तो एसएमएस जो कसैलाई आयो भने सबैलाई थाहा हुन्छ कि यो ठग हो, झुट हो भनेर। तर त्यो समयमा 2009 तिर यस्तो घटना एकदम कम हुन्थ्यो, जो कसैलाई यो खासै थाहा हुन्न थियो। तर जुन एसएमएस ख्याति श्रेष्ठलाई आउँछ उनी एकदम खुसी हुन्छिन् र यो कुरा आफ्नो बाबा आमालाई सुनाउँछिन्। यो कुरा सुनेर बाबा आमा पनि अति खुसी हुन्छन् र त्यो 20,000 नगद र पोखरा घुम्ने टिकट लिन ख्याति तयार हुन्छिन्। ख्यातिको घरमा एकजना गाडी चालक पनि थिए। उसलाई लिएर उनी नम्बरबाट दिएको एड्रेसमा जान्छिन्। गाडी चालक ख्यातिलाई ड्रप गरेर त्यहाँबाट घर फर्किन्छन्, किनकि यो नगद र टिकट पाउन निकै समय लाग्ने थियो। लगभग 1-2 दिन नै लाग्ने कुरा बताइएको थियो। जुन लोकेसनमा पुगिसके पछाडि ख्यातिलाई लिन एकजना महिला आउँछिन् र तपाईलाई बधाई छ यो पुरस्कार जित्नु भएकोमा, म त्यही म्यागजिन कम्पनीको स्टाफ हुँ भन्दै ल हिँड्नुहोस् अब भन्दै एक अपार्टमेन्टतिर लिएर जान्छिन्, जहाँ एकजना केटा मान्छे बसेको हुन्छ जो कम्पनीको म्यानेजर बताउँछ। जुन जितेको नगद र टिकटको सबै प्रक्रिया उसैले मिलाउने बताउँछन्। त्यो म्यानेजरले तातो चिसो के लिनुहुन्छ, अलिक गर्मी नै छ, चिसो खाउँ है भन्दै कोल्ड ड्रिङ्क ख्यातिलाई दिन्छन् र उसले पनि एक गिलास खान्छ र सबै प्रक्रिया मिलाउँदा मिलाउँदै रात परिसकेको थियो, अझै सकिएको थिएन। उता बाबा आमा छोरी कतिखेर जितेको पुरस्कार लिएर घर आउने होला भनेर कुरेर बसेका थिए। जब रातको 10 बजेसम्म पनि छोरी घर नआएपछि अब बाबा आमालाई चिन्ता हुन थाल्छ, पक्कै केही न केही गडबड छ, अब के गर्ने होला भन्दै आत्तिन थाल्छन्। कि त छोरी कतै साथीको घरमा पो गई कि भनेर उसको सबै साथीलाई फोन गर्छन्, तर सबैले आएको छैन भनेर जवाब दिन्छन्। फेरि एकैछिनमा ख्यातिको बाबालाई एउटा एसएमएस आउँछ, जुन एसएमएसमा लेखिएको थियो कि ख्यातिको अपहरण भयो, तुरुन्त 10 लाख लिएर आऊ नत्र छोरी जिउँदो रहने छैन र यो कुरा पुलिसलाई खबर नगर्नु है भनेर एसएमएस पढ्न साथ ख्यातिको बाबाको मुटु काम्न थाल्छ र यो बारे आफ्नो श्रीमती ख्यातिको आमालाई बताउँछन्।
आमा रुन थाल्छिन्। ल छिटो पुलिसलाई खबर गरौँ भन्छन्, तर ख्यातिको बाबाले नाइ हुन्न, छोरीलाई मार्छन् भन्छन्। हुन पनि यस्तै घटनामा पुलिसलाई खबर गरेर धेरैको ज्यान गएको खबर उनीहरूले सुनेका थिए। छोरीको ज्यान बचाउनलाई 10 लाखको बन्दोबस्त गर्छन्, तर कहाँ लिएर जाने ठेगाना थाहा थिएन। फेरि अर्को एसएमएस कल आउँछ कि भनेर कुर्छन्। जुन नम्बरबाट एसएमएस आएको थियो त्यसमा कल गर्छन्, तर लाग्दैन। त्यत्तिकैमा रात जान्छ, उज्यालो हुन्छ। जब बिहान हुन्छ एउटा एसएमएस आउँछ, 10 लाख लिएर बुटवल आउनु भनेर। जब यो एसएमएस आउने बित्तिकै ख्यातिको बाबा आमा बुटवलतिर लाग्छन्। उनीहरू बुटवल पुगेर एसएमएस गर्छन्, पैसा लिएर हामी बुटवल आइसक्यौँ, कहाँ आउनुपर्ने हो भनेर एसएमएस गर्छन्। केही समयपछि अपहरणकारीको एसएमएस आउँछ, केही समय त्यहीँ बस्नु भनेर। उनीहरू धैर्य गर्छन्। लगभग 20 मिनटपछि फेरि अर्को एसएमएस आउँछ, पैसा लिएर बुटवल होइन चितवन आउनु भनेर भन्छ। बुटवलबाट चितवन करिब 160 किलोमिटर टाढा थियो। फेरि उनीहरू चितवनतर्फ पैसा लिएर जान्छन्। चितवन पुग्न साथ फेरि अर्को एसएमएस आउँछ, अब पैसा लिएर सुनौली आउनु भनेर उनीहरूलाई भन्छन्। ख्यातिको बाबा आमालाई अपहरणकारीले फनी घुमाइरहेको थियो। कहिले कहाँ कहिले कहाँ ख्यातिको बाबा आमा थकित भइसकेका थिए, तर पनि छोरीको ज्यानको सवाल छ, जानै पर्यो भन्दै फेरि चितवनबाट सुनौलीतर्फ 155 किलोमिटरको यात्रा तय गर्छन्। जसोतसो सुनौली पुग्छन्। सुनौली पुगेर केही समय नहुँदै फेरि एसएमएस आउँछ, अब पैसा लिएर दार्जिलिङ आउनु। यो एसएमएसले निकै त्रसित बनाउँछ। आखिर यो सबै चक्कर के हो? अब नेपाल बाहिर देश नै छोडेर त्यो पनि 10 लाख पैसा बोकेर दार्जिलिङ कसरी जाने? ख्यातिको बाबा आमा छक्क पर्छन्। सुनौलीबाट दार्जिलिङ 600 किलोमिटर छ, जाने कसरी? घुम्दा घुम्दै नभोक नतिर्खा भइसकेका थिए। अनेक प्रक्रिया मिलाएर ख्यातिको बाबा आमा दार्जिलिङ पुग्छन् र एसएमएस गर्छन्, पैसा लिएर दार्जिलिङ आइसकेको जानकारी दिन्छन्। फेरि अपहरणकारीले केही समय पर्खिन भन्छ। अब त यहीँ पैसा दिने होला, छोरीलाई घर लिएर जान पाइन्छ होला भनेर ख्यातिको बाबा आमा अलिक खुसी भएका थिए। तर एकछिनमा अर्को एसएमएस आउँछ, अब पैसा लिएर काकडीभिट्टा आउनु भनेर, यसको मतलब फेरि नेपाल आउनु भनेर भन्छ। ओहो, बिरालोले मुसा खेलाए जस्तै अपहरणकारीले ख्यातिको बाबा आमालाई दुःख दिइरहेको थियो। अब त उल्टै ख्यातिको बाबा आमा पनि बिरामी हुने अवस्था आइसकेको थियो, तर पनि छोरीको ज्यानको लागि भागदौड गरिरहेका थिए। फेरि उनीहरू काकडीभिट्टा पुग्छन् र एसएमएस मार्फत पैसा लिएर आइसकेको जानकारी दिन्छन्। फेरि पहिलाको जस्तै अब कता जा भन्ने हो भनेर ख्यातिको बाबा आमा चिन्तित हुन्छन्। तर यो पटक भने काकडीभिट्टाको एउटा होटलमा आउनु भनेर एसएमएस आउँछ, जुन होटल 5 मिनट जतिको दूरीमा थियो। ख्यातिको बाबा आमा पैसा लिएर होटलतिर जान्छन्। होटलको बाहिर पुग्न साथ तिमीहरू बाहिर नै बस, पैसा लिएर ड्राइभरलाई मात्र भित्र पठाउनु भन्छन्। पैसा लिएर होटलभित्र ड्राइभर जान्छ। जब पैसा लिएर गइसके पछाडि अब त छोरी ड्राइभरको साथमा आउँछ होला भनेर कुरेर बस्छन्। तर एकैछिनमा ड्राइभर मात्रै रित्तो हात फर्किन्छन्। यो घटना निकै लामो छ, यो पार्ट 1 हो। तपाईहरुले पार्ट 2 को लागि वेट गर्नुहोला र जसलाई पार्ट 2 सुन्न मन लागेको छ कमेन्ट बक्समा पार्ट 2 चाहियो भनेर पनि लेख्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला है त। भिडियो हेरिदिनु भयो, thank you, thank you so much. च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।